हामीले सिलेबस हेरिराखेका छौँ, सिलेबस मजाले हेरेका छौँ। त्यो सिलेबस हेर्ने क्रममा नेपाल राष्ट्र ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कका धेरै जसो टपिकहरू मिल्दोजुल्दो छ हैन। जस्तो म यहाँ एकपटक सरल लेख्छु, एनआरबीपट्टिको, एनआरबीका टपिकहरू भनेको नेपाल राष्ट्र ब्याङ्कको टपिक भनेको हामीसँग ऐकिक नियम भन्ने टपिक रहेछ एउटा, ऐकिक नियम। ऐकिक नियमपछि त्यसपछि तपाईँलाई समय र कार्य, समय र कार्य, अनि त्यसपछि ब्याज, ब्याजमा दुवै ब्याजहरू साधारण र चक्के दुईवटै ब्याज, कमिसन र छुट भन्ने टपिक हाल्यो अर्को, कमिसन र छुट, अनि क्षेत्रफल र नाप भन्यो, क्षेत्रफल र नाप, क्षेत्रफल र नाप। अनि त्यसपछि म सल्भिङको कुरा गर्दैछु है, सुरुमा सल्भिङ पार्टको कुरा गर्दैछु, एनआरबीको कुरा आइहाल्छ। यसलाई हामीले युनिटरी मेथड, जम्मा सातवटा टपिक हुन्, सातवटा topic, unitary method, time and work, त्यसपछि भनेको इन्ट्रेस्ट, डिस्काउन्ट एन्ड कमिसन, छुट र कमिसन भनेपछि discount and commission, discount and commission, area and measurement, area and measurement, क्षेत्रफल र नाप। त्यसपछि अर्को छ हामीलाई तथ्याङ्क सङ्कलन, तथ्याङ्क सङ्कलन, अभिलेखन र विश्लेषण भन्ने यो स्ट्याटको टपिक, तथ्याङ्क सङ्कलन, तथ्याङ्क सङ्कलन, अभिलेखन र विश्लेषण, के भन्ने त इङ्ग्लिसमा data collection, recording and analyzing, and analyzing, data collection, recording and analyzing। अनि सातौँ टपिक, लास्ट टपिक हामीसँग मध्यक मध्यिका, मध्यक मध्यिका रीत, मध्यक मध्यिका रीत, स्तरीय भिन्नता, स्तरीय भिन्नता अनि मूल्य सूचकाङ्क, मूल्य सूचकाङ्क। तथ्याङ्कका दुईवटा टपिक हालेछन्, यसलाई इङ्ग्लिसमा भन्दा mean, median, mean, median, mode, standard deviation, standard deviation अनि मूल्य सूचकाङ्क भन्नाले प्राइस इन्डेक्स गरेर जम्मा हामीलाई कति त सातवटा टपिक हालेको हुन्छ राष्ट्रिय वाणिज्य ब्याङ्कपट्टि चाहिँ, के अरे नेपाल राष्ट्र ब्याङ्कपट्टि चाहिँ, नेपाल राष्ट्र ब्याङ्कपट्टि भयो। सर आरबिआईको क्लासहरू छ, दुवैको हो भन्नुहुन्छ होइन। एनआरबीले लेखाउ भएको छ सो भएर के भन्नुभएको छ, एनआरबीले के भन्नुभएको छ अरे? सर यो आरबिआई क्लास हो नि सर, हजुरले एनआरबी लेख्नु भएको छ, दुइटैको हो, एनआरबी पनि आरबिबी भर्खरै चाहिँ म भन्दैछु त, एनआरबी आरबिबी दुवै हो भनेर भनिरहेको छु, दुवै एक हुन्छ है दुवै। त्यही भएर हामी कमन टपिकलाई सट्ट पहिला हेर्ने हो। अब के छ त आरबिबीपट्टि चाहिँ हामीलाई ऐकिक नियम जम्मा छवटा टपिकहरू छन् है, सल्भिङको मात्रै कुरा गर्दैछु म। ऐकिक नियम यसलाई भन्नुहुन्छ युनिटरी मेथड, युनिटरी मेथड। त्यसपछि दोस्रो भनेको ब्याज, इन्ट्रेस्ट, अनि तेस्रो प्रतिशत भन्ने टपिक छ ल, प्रतिशत, पर्सेन्टेज, पर्सेन्टेज। अनि चौथो भनेको हामीसँग नाफा नोक्सान, प्रफिट लस, नाफा नोक्सान, प्रफिट लस। अनि पाँचौँ औसत, औसतलाई तपाईँले इङ्ग्लिसमा भन्नुहुन्छ एभरेज, एभरेज। छैटौँ भनेको अनुपात र समानुपात, अनुपात र समानुपात, रेसियो एन्ड प्रपोर्सन। हेर्नुहोस् जम्मा छवटा टपिक यतापट्टि छ।
एचसीएफ एलसिएम पनि छ त भन्नुहुन्छ। हामी अघिदेखि कुरा गरिरहेछौँ, यो सल्भिङको कुरा गरिरहेछौँ है। सल्भिङ पार्टमा यो छ भने एमसिक्यूको कुरा त बाँकी नै छ भन्नाले यो सल्भिङको पार्ट हो। सल्भिङवाला, मल्टिपल चोइसवालामा छँदैछ। मल्टिपल चोइसवालामा एनआरबीपट्टि 10वटा टपिक, आरबिबीपट्टि 9वटा टपिक मल्टिपल चोइसमा चाहिँ एमसिक्यूमा प्रिटेस्टवालामा होइन। र एनआरबीपट्टि चाहिँ 7वटा प्रश्न आउँछ एमसिक्यूमा मल्टिपल चोइसमा, आरबिबीको लेभल 4मा मात्रै। फेरि यो दुइटै टपिकलाई, यो लेभल 5लाई पनि यही हो, लेभल 4लाई पनि यही हो। लेभल 4लाई पनि यति 6वटै टपिक, लेभल 5लाई पनि यति 6वटै टपिक हो। लेभल 4लाई पनि 6वटा, लेभल 5लाई पनि 6वटा नै टपिक हो। सल्भिङको कुरा गर्दैछौँ हामी, एमसिक्यू पार्ट त छँदैछ। एमसिक्यू पार्टमा चाहिँ थप अरू अरू नै कुराहरू छ, अरू अरू नै डिफ्रेन्ट खालको कुराहरू छ। अब हेर्नुहोस्, हेर्दै जाँदा के देखियो त, यो ऐकिक नियम समय र कार्य ब्याज, ऐकिक नियम समय र कार्य ब्याज, यो चाहिँ के देखियो तपाईँहरूलाई? यो चाहिँ दुवैपट्टि कमन होइन। यहाँ ऐकिक नियम भनेपछि हामीले के हेर्नु पर्यो, आरबीपट्टि यो दुईवटा पार्टै हेर्नु पर्यो। यहाँ चाहिँ एउटै टपिकलाई दुईवटा बनाइदियो ब्रेकडाउन गरेर। एनआरबीले चाहिँ हामीलाई के गर्यो, ऐकिक नियम समय र कार्य, ऐकिक नियम समय र कार्य दुईवटा बनाइदियो एउटै टपिक। आरबिबीपट्टि चाहिँ तपाईँले ऐकिक नियम भनेपछि ऐकिक नियम पार्टहरू पनि हेर्नु पर्यो, समय र कार्यको पार्टहरू पनि हेर्नु पर्यो होइन। भिडियो खोइ सर भन्नुहुन्छ, फेरि एकपल्ट क्लिक गरेर जोइन गर्नुहोस् न, कहाँ गएको। अब ब्याज यो तिनवटा चाहिँ मिल्दो खालको रहेछ यतापट्टि। अनि यो कमिसन र छुट नाफा नोक्सानसँग अलिअलि मिल्दो चाहिँ हो होइन, तर अलिक फरक कुरा। छुटको कुरा नाफा नोक्सानसँग आउँछ भने कमिसनको कुरा अलिक फरक छ। क्षेत्रफल र नाप अलि धेरै कुरा छ यसमा, यसमा पढ्नुपर्ने कुराहरू धेरै छ। तथ्याङ्क सङ्कलन, अभिलेखन र विश्लेषण, यो data collection, recording and analyzing भनेको छ नि, यो टपिक के होला भनेर तपाईँहरूले सोच्नु होला। यसमा केही पनि होइन, डाटा कलेक्सन, यो यसमा चाहिँ तपाईँलाई टाइप्स, मेथड अफ डाटा कलेक्सनदेखि लिएर अरू अरू कुराहरू हेर्न सक्नुहुन्छ होइन। यसमा चाहिँ के के कसरी डाटा कलेक्सन गर्ने, sources of data, method of data collection, ती सबै कुराहरू भयो। रेकर्डिङ, रेकर्ड किपिङ, यो रेकर्डिङ कसरी गर्ने, पाइ चार्टबाट, हिस्टोग्रामबाट, बार डायग्रामबाट, त्योबाट रेकर्ड गर्ने। अनि एनालाइजिङ चाहिँ अब कुनभन्दा कुन ठुलो, कुनभन्दा कुन घटी, त्यस्तो त्यस्तो खालकोलाई एनालाइजिङको कुरा भयो। Mean, median, mode, standard deviation, price index, यिनीहरू पनि स्ट्याटकै टपिक भयो। 6, 2, 6 र 7 नम्बर स्ट्याटको टपिक हालेछ भने माथिका 5वटा चाहिँ हामीलाई के त अर्थमेटिकका टपिकहरू हालेको रहेछ भन्ने बुझ्नुहुन्छ। अब यतापट्टि आउँदा त ब्याज, प्रतिशत, नाफा नोक्सान भनेको त उस्तै खालको टपिक, उस्तै खालको, ब्याजमा पनि प्रतिशतको कुरा, नाफा नोक्सानमा पनि प्रतिशतको कुरा, प्रतिशतमा झन् प्रतिशतै कुरा भयो। तिनवटा उस्तै खालका टपिकहरू भए। औसत अरू टपिकहरूभन्दा छोटो खालको टपिक होइन, एकदम छोटो खालको। अनुपात र समानुपात पनि हामीले हेर्नुपर्ने भेराइटी त छन्। अनि ऐकिक नियमभित्र चाहिँ सबभन्दा लङ टपिक चाहिँ ऐकिक नियमै भयो यहाँ होइन, किनभने ऐकिक नियम भनेपछि दुईवटै पार्टहरू हामीले हेर्नुपर्ने हुन्छ। यस्तो रहेछ भनेर बुझ्नुहुन्छ। ल एउटा टपिक समातेर सुरु गरौँ है हामी। हामीले के हो त, पहिला एमसिक्यू पढ्नुभन्दा पहिला सल्भिङ टाइपको पढ्नुभयो भने सजिलो हुन्छ। सल्भिङ टाइपलाई हामी सरर हेर्न पायौँ भने चाहिँ त्यो सल्भिङले हामीलाई धेरै गाइड गर्छ कि अगाडि बढ्नको लागि। पहिले मल्टिपल चोइस क्वेसन छोटो तरिकाको मेथडले पढ्दाखेरि चाहिँ तपाईँलाई अलमल्ल जस्तो हुन्छ। सल्भिङ टाइपमा तपाईँले मजाले डेप्थ गहिराइमा पढिसकेपछि मल्टिपल चोइस क्वेसनलाई मजाले गर्न गर्छ। तर अब त्यही त त्यो एमसिक्यूमा त्यति धेरै तपाईँले फोकस गर्ने कुरै होइन कि, धेरै फोकस गर्ने कुरा होइन, किनभने अब यसमा अलिक छोटो छोटो क्वेसन पनि सोधिहाल्छ, अलिक सर्ट खालको क्वेसनहरू पनि सोध्छ एक त। अनि यता एनआरबीपट्टि 7वटा, उता आरबीपट्टि कतिवटा सोध्छ त, आरबीको लेभल 4, फेरि यो लेभल 5लाई हेर्ने, लेभल 4पट्टि 10वटा सोध्ने। यो 7वटा सोधेकोमा म्याथबाट 7वटा मिलाउँछु भन्ने जरुरत पनि पर्दैन ल, तपाईँले 5वटा मिलाइदिनु भयो भने त भइगयो, अथवा यसमा पनि 7देखि 8वटा जस्तो मिलाइदिए भइगयो, 10वटा मध्ये 8वटा मिलायो भने टोटल। अब यो एमसिक्यूमा तपाईँले 50वटा क्वेसन, तपाईँलाई 50वटा क्वेसन 45 मिनटभित्र गरी भ्याउनु पर्यो। 45 मिनटभित्र 50वटा क्वेसन भ्याउनु पर्यो। 50मा 50वटा मिलाउँछु अथवा 40 क्रस गर्छु भन्ने जरुरतै पर्दैन। तपाईँले 40 क्रस गर्नु र त्यो 22वटा गर्नु उही त लेभल हो नि। प्रिटेस्ट तपाईँ 40 कटेपछि अर्को लेभलमा लग्ने हो यसमा जम्मा। यो प्रिटेस्टमा 40 आए पुग्ने, अरू केही चाहिँदैन। यो जोडिने पनि होइन, अर्कोमा, अर्को सेकेन्ड फेजमा जोडिने पनि होइन। प्रिटेस्ट नामै के हो त? प्रिटेस्ट। प्रिटेस्टमा 40 आए पुग्ने, तर एक्ज्याक्ट 40 मात्रै आउने गरी चिन्ता गर्नुहोस्, किनभने कहिले काहीँ तलमाथि परे हुनसक्छ। त्यही भएर 23देखि 24वटा मिलायो, 23 24वटा र 23देखि 25वटा जस्तो क्वेसन मिलाएर 50वटा मध्येमा 23देखि 25वटा मिलाउनको लागि अब म्याथबाट 8वटा मिलाउनु भयो भने अब 15वटा त काहीँ न काहीँबाट आइटीबाट मिल्ला, कम्प्युटरबाट होइन, अनि जिकेबाट मिल्ला। त्यस्तो गाह्रो सोध्ने हुँदैन वास्तवमा। तर के चाहिँ सोध्छ, अलि लङ जस्तो बनाएर सोध्छ कि लङ पढ्नको लागि टाइम अल्मल्याउने, किनभने 45 मिनट, तपाईँको यो 45 मिनट भनेको यतिखेरै किल गर्नको लागि 45 मिनट सकेसम्म चाँडो बिताओस्, चाँडो नै जाओस् यसको भन्ने तरिकाले क्वेसन बनाउने हो। क्वेसन चाहिँ अलि लङ जस्तो बनाइदिनु खोज्छ, त्यही भएर अलि फास्ट गर्ने बानी लगाउनुपर्छ। प्री टेस्टको लागि तपाईँहरूले त्यस्तो झन्झट मानिराख्नु जरुरत पर्दैन वास्तवमा है। अलिअलि जिकेबाट अलिअलि के केबाट मिलाउनु त्यो भयो। त्यही भएर हामी सल्भिङ पहिला पढ्न खोजेको है, सल्भिङको टपिक पहिला पढ्छौँ। अब दुवैलाई मिल्ने खालको हामीले अघि देख्यौँ नि, ऐकिक नियम भन्ने देख्यौँ, ऐकिक नियम भन्ने देख्यौँ नि, ऐकिक नियमबाटै सुरु गर्ने है त। ल, यो टपिक लङ भए तापनि सजिलो खालको हुन्छ। अब यो टपिकमा आरबिबीपट्टि हेर्नुहुन्छ भने चाहिँ अथवा एनआरबीपट्टिमा पनि भनौँ, दुवैमा ऐकिक नियमभित्र हामीले हेर्नुपर्ने टोटलमा होइन। सर मेरो भिडियोमा देखिएको छैन भन्नुहुन्छ, कसरी देखिन सक्छ तपाईँ? फेरि एकपटक लिङ्कबाट जोइन गर्नुहुन्छ कि अरूको देखिराख्नु भएको छ? ऐकिक नियमभित्र हामीले हेर्नुपर्ने टपिक विशेष गरी 5वटा टाइपहरू हेर्नुपर्ने हुन्छ। एउटा विचरण सम्बन्धीको कुरा के हो त? विचरण हेर्नुपर्छ। एउटा विचरणका हिसाबहरू हेर्नुपर्ने हुन्छ। विचरण सम्बन्धीका हिसाबहरू भन्नाले इङ्ग्लिसमा यसलाई भन्नुहुन्छ भ्यारिएसन रिलेटेड। भ्यारिएसन रिलेटेड यसमा के के छन् भन्ने कुरा अलिकति सर र क्लियर भएपछि हामी अगाडि बढ्न सजिलो हुन्छ। विचरण सम्बन्धीको हिसाब हेर्नुपर्छ, अर्को रासन सम्बन्धीका हिसाब हेर्नुपर्छ। हामीले अर्को के हेर्नु पर्यो अरे? रासन सम्बन्धीको हिसाब हेर्नु पर्यो। त्यसपछि हामीले हेर्नु पर्यो रासनपछि ठेकेदारका हिसाबहरू हेर्नु पर्यो। ठेकेदारका हिसाबहरू हेर्नु पर्यो। ठेकेदारका हिसाब हेर्नु पर्यो। ए म्युट भएछ, म यहाँ लेखिरहेको थिएँ। ए सर एडिबिएल क्लास हो भनेर भन्नुहुन्छ। एडिबिएललाई पनि मिल्दो खालको हो हुन चाहिँ, तर एडिबिएलको तपाईँहरू एक्जामै आइगयो त 2 र 3 गते, 9 र 10 गते होइन। यसमा यहाँ ऐकिक नियमभित्र हामीले पढ्नुपर्ने कुरा यति छन् भनेर जानकारी गराउन खोजेको।
विचरण सम्बन्धी, रासन सम्बन्धी, ठेकेदार सम्बन्धी अनि समय र कार्य, पाइप र ट्याङ्की। ल एनआरबीबाट चाहिँ यो समय र कार्य, पाइप र ट्याङ्की भनेको नयाँ समय र कार्यभित्रको टपिकभित्र नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ तपाईँको समय र कार्य, पाइप र ट्याङ्की, समय र कार्य भन्ने टपिक भयो। ऐकिक नियमभित्रका माथिका तिनवटा भयो। यो विचरण, रासन, ठेकेदार, विचरण, रासन, ठेकेदारलाई एउटै समाधान विधि लगाउँछौँ हामीले, एउटै समाधान विधिबाट सल्भ गर्छौँ। अनि तलका दुईवटा भेराइटीलाई पनि इङ्ग्लिसमा लेख्नेलाई सेम सल्भिङ मेथड अप्लाई गर्छौँ यसमा, सेम सल्भिङ मेथड। अनि तलका दुईवटालाई पनि सेम सल्भिङ मेथड, तलका दुईवटालाई एउटै समाधान विधि। हेर्नुहोस् है, भन्न खोजेको कस्तो हो भने माथिका तिनवटा टाइपलाई हामीले तालिका बनाएर गर्छौँ, तलका दुईवटा टाइपलाई चाहिँ हामीले ल्याङ्ग्वेज लेखेर गर्छौँ, ल्याङ्ग्वेज लेखेर गर्छौँ। माथिका तिनवटालाई के गरेर गर्छौँ भने तालिका बनाएर सल्भ गर्छौँ, टेबल फर्मेसन, तालिका बनाएर टेबल फर्मेसन, तालिका बनाएर तुलना गरेर सल्भ गर्छौँ भने तलका दुईवटालाई चाहिँ भाषाबाट गर्छौँ, बाई ल्याङ्ग्वेज, ल्याङ्ग्वेजबाट भाषा लेखी लेखिकन स्टेप बनाएर गर्छौँ। यति कुरा हो वास्तवमा। कुरा कति हो त? यति मात्रै हो। ऐकिक नियमभित्र पढ्नुपर्ने कुराहरू। अब विचरण, रासन, ठेकेदार एउटै टाइपका हिसाबहरू हुन्। विचरण, रासन र ठेकेदार तपाईँको एउटै टाइपको हिसाबहरू हुन् भने तलका समय र कार्य, पाइप र ट्याङ्की एउटै टाइपका हुन् है। यो कुरा जानकारी गराएँ मैले। विचरण, रासन, ठेकेदारलाई एउटै समाधान विधि लगाउनुहुन्छ भने समय र कार्य, पाइप र ट्याङ्की एउटै समाधान विधि लगाउनुहुन्छ। हो, यो टपिक पढ्दा तपाईँले विचरण भन्ने बुझेपछि ऐकिक नियमका सबै हिसाब, यो भन्नाले यो रासन, ठेकेदारी ऐकिक नियमभित्रका छ, यति पार्टका चाहिँ सबै हिसाब गर्न सकिन्छ। विचरण भन्ने बुझ्नु पर्यो, विचरण बुझेपछि रासन, ठेकेदार टाइपको हिसाब मजाले बनाउन सकिन्छ। अब मेटेँ मैले यसलाई। विचरण के हो भन्ने कुराहरू त्यसो भए विचरण के हो अनि त्यति बुझेपछि तपाईँले रासनका, विचरणका र ठेकेदारका हिसाब मजाले बनाउन सक्नुहुन्छ। एकदमै सजिलो टपिक हो, अरू टपिकहरूभन्दा एकदमै सजिलो टपिक हो है वास्तवमा, किनभने स्ट्रेट फरवर्ड अगाडि बढ्न पाइन्छ नि। विचरण भन्ने कुराहरू गर्ने, भ्यारिएसन, इङ्ग्लिसमा के भन्छ? इङ्ग्लिसमा भ्यारिएसन भन्छ। विचरण के हो अलिकति थ्योरिटिकल कुरा गरौँ। दुई राशि बिच, कति राशि बिच? दुई राशि बिच, दुई राशि बिच तुलना गर्दा देखिने सम्बन्ध, दुई राशि बिच तुलना गर्दा देखिने सम्बन्ध नै विचरण हो। दुई राशि बिच तुलना गर्दा देखिने सम्बन्ध नै विचरण हो भनेर बुझ्नुहुन्छ है। दुई राशि बिच तुलना गर्दा देखिने सम्बन्ध नै विचरण हो। इङ्ग्लिसमा the relation seen when comparison is done between two variables. The relation seen when comparison is done between two variables is variation. विचरण भनेको वास्तवमा के रहेछ? दुई राशिबीच तुलना गर्दा देखिने सम्बन्ध नै विचरण हो। इङ्ग्लिसमा the relation seen when comparison is done between two variables. अब कुरा आउँछ हेर्नुहोस् है, राशि, दुई राशि बीच तुलना गर्दा देखिने सम्बन्ध। हेर्नुहोस् त, दुई राशि बीच तुलना गर्दा देखिने सम्बन्ध विचरण। सबै शब्द एकदम इम्पोर्टेन्ट। अब यहाँ मैले राशि भनेर भने नि, यो राशिहरू इङ्ग्लिसमा राशि भन्छ भने, नेपालीमा राशि भन्छ भने इङ्ग्लिसमा भ्यारिएबल्स भन्छ। नेपालीमा राशिहरू भन्छ भने इङ्ग्लिसमा भ्यारिएबल। हामीले ऐकिक नियम पढ्दाखेरि प्रयोग हुने राशिहरू के के हुन सक्छ? दिन एउटा राशि हुन सक्छ, दैनिक घन्टा पनि अर्को राशि हुन सक्छ। कुनै क्वेसनमा दैनिक घन्टा, कुनैमा ल कामदार सङ्ख्या आउला रे, दिन, दैनिक घन्टा, कामदार सङ्ख्या, अनि ज्याला भन्ने आउला रे, कहिलेकाहीँ ज्याला, कहिलेकाहीँ के आउला, दूरी आउला होइन, कहिलेकाहीँ मूल्य आउला होइन, कहिलेकाहीँ के होला ल आयतन आउला, कहिलेकाहीँ तपाईँलाई भाडा भन्ने आउला होइन, कहिलेकाहीँ के त ल क्षेत्रफल आउला, कहिलेकाहीँ तपाईँलाई के आउला त गति भन्ने आउला होइन, कहिलेकाहीँ के हो त आउला यस्तै यस्तै होइन, यस्तै यस्तै धेरैवटा यिनीहरू चाहिँ भ्यारिएबल्सहरू हुन् कि। इङ्ग्लिसमा तपाईँले के भन्नु, दिन भन्नाले डेज, डेज, डेली आवर्स, यिनीहरूलाई हामीले भ्यारिएबल्स भन्यो। युनिटरी मेथड पढ्दाखेरि प्रयोग हुने भ्यारिएबल्सहरू, ऐकिक नियम पढ्दाखेरि प्रयोग हुने भ्यारिएबल्सहरू। नम्बर अफ वर्कर्स, ज्याला भन्नाले वेजेस, ज्याला भन्नाले वेजेस, दूरी भन्नाले डिस्टेन्स, मूल्य भन्नाले कस्ट भइगयो, अनि आयतन भोल्युम, आयतन भन्नाले भोल्युम, भाडा भन्नाले एफएआरई फेयर, क्षेत्रफल भन्नाले एरिया, गति भन्नाले स्पिड, हैन, यी आदि आदि। यिनीहरूलाई हामीले के भन्दो रहेछ? राशिहरू भन्ने रहेछ। यिनीहरूलाई हामीले राशिहरू भन्ने रहेछ। दिन, दैनिक घण्टा, कामदार सङ्ख्या, ज्याला, दूरी, मूल्य, आयतन, भाडा, क्षेत्र। Days, daily hours, number of workers, wages, distance, cost, volume, fare, area, speed, यी आदि आदि चाहिँ के हो? यिनीहरू चाहिँ के हो त? राशिहरू। हामीले दैनिक जीवनमा देख्ने यिनीहरू नै के हो त? ऐकिक नियम पढ्दा प्रयोग हुने राशिहरू। के भन्यो अब यहाँ? दुई राशि बीच तुलना गर्दा देखिने सम्बन्ध। दुई राशि बीच तुलना गर्ने, the relation seen when comparison is done between two variables। अब कहिलेकाहीँ तपाईँले के तुलना गर्नुपर्ने हुन्छ? कहिले ज्यालाले कामदार सङ्ख्यासँग तुलना, ज्याला र कामदार, कहिले दूरी र भाडा बीचको सम्बन्ध तुलना, दूरी र भाडा बीचको सम्बन्ध, कहिले मूल्य र टिभी सङ्ख्या अथवा केही सङ्ख्या, कहिले दैनिक घन्टाले दिनसँग तुलना, कहिले दिनले कामदार सङ्ख्यासँग तुलना, हैन, कहिले क्षेत्रफल र दिनको सम्बन्ध तुलना, हैन। यी राशिहरूमध्ये कुनै दुई राशि बीचको सम्बन्धलाई तुलना गर्नु नै विचरण हो। तुलना गर्दाखेरि जस्तो सम्बन्ध देखिन्छ त्यसैलाई विचरण। दुई राशिबीच तुलना गर्ने, कहिले दिन र दैनिक घन्टा, कहिले दिन र कामदार सङ्ख्या, कहिले दिन र ज्याला, कहिले दूरी र भाडा, हैन, कहिले आयतन र कामदार सङ्ख्या, कहिले गति र दूरी, हैन, कहिले यस्ता तुलना। त्यसरी तुलना गर्दा जस्तो सम्बन्ध देखिन्छ त्यसैलाई विचरण भन्छौँ। दुई राशिबीच तुलना गर्दा जस्तो सम्बन्ध देखिन्छ त्यसैलाई हामीले विचरण भन्छौँ भन्ने है। अब दुई राशिबीच तुलना गर्दा देखिने सम्बन्धको आधारमा विचरण दुई प्रकारका हुन्छ। अलिकति थ्योरी जस्तो भयो यो बुझ्नको लागि है। यति बुझेपछि हामी जस्तो सुकै हिसाब पनि गर्न सक्छौँ। दुई राशिबीच तुलना गर्दा देखिने सम्बन्धको आधारमा विचरण दुई प्रकारका हुने गर्छन्। टाइप्स अफ भ्यारिएसन, भ्यारिएसनका प्रकार। एउटा प्रत्यक्ष विचरण, तपाईँले बुझ्दै आउनुभएको छ एउटा प्रत्यक्ष विचरण भन्नाले इङ्ग्लिसमा तपाईँले के भन्नुहुन्छ यसलाई? डाइरेक्ट भ्यारिएसन। एउटा प्रत्यक्ष विचरण, अर्को के हो त? अर्को अप्रत्यक्ष विचरण। दुई प्रकारका विचरण। दुई राशिबीच तुलना गर्दा देखिने सम्बन्धको आधारमा, दुई राशिबीच तुलना गर्दा देखिने सम्बन्धको आधारमा विचरण दुई प्रकारका हुने रहेछन्, प्रत्यक्ष विचरण र अप्रत्यक्ष विचरण, डाइरेक्ट भ्यारिएसन र इन्डाइरेक्ट भ्यारिएसन। हेर्नुहोस्, एकदम काम लाग्ने कुरा, प्रत्यक्ष विचरण, अप्रत्यक्ष विचरण। दुई राशिबीच तुलना गर्दा एउटा राशिको मान बढाउँदा अर्को पनि बढ्ने, दुई राशिबीच तुलना गर्दा एउटा राशिको मान घटाउँदा अर्को पनि घट्ने सम्बन्ध देख्यौँ भने त्यस्तो सम्बन्धलाई हामीले प्रत्यक्ष विचरण भन्छौँ। एउटा भ्यारिएबललाई इन्क्रिज गर्दा अर्को पनि इन्क्रिज नै भइजाने, एउटा भ्यारिएबललाई डिक्रिज गर्दा अर्को पनि डिक्रिज नै हुने, बढाउँदा पनि बढ्ने, घटाउँदा पनि घट्ने, बढाउँदा पनि बढ्ने, घटाउँदा पनि घट्ने सम्बन्ध देखियो भने प्रत्यक्ष विचरण। तर ट्याक्क त्यसको उल्टो एउटा राशिलाई बढाउँदा अर्को के हुने? घट्ने है, एउटा राशिलाई घटाउँदा अर्को बढ्ने, बढाउँदा घट्ने, घटाउँदा बढ्ने अवस्था देख्यो भने, हेर्नुहोस् है, भन्नुको मतलब एउटालाई इन्क्रिज गरियो अर्को डिक्रिज हुन जाने, इन्क्रिज गरियो डिक्रिज हुन जाने, अनि डिक्रिज गरियो इन्क्रिज हुने, डिक्रिज गरियो इन्क्रिज हुने, इन्क्रिज गर्दा डिक्रिज हुने, डिक्रिज गर्दा इन्क्रिज हुने, त्यस्तो चाहिँ हाम्रो अप्रत्यक्ष सम्बन्ध भयो। हामीले तुलना गर्दा गर्दै थाहा पाउँछौँ कि दुई राशि बीचको सम्बन्ध प्रत्यक्ष छ कि अप्रत्यक्ष भन्ने चाहिँ कसरी पत्ता लगाउने? तुलना गरेरै पत्ता लगाउने, कम्प्यारिजन गर्ने। कम्प्यारिजन कसरी गर्ने? बढाउँदा के हुन्छ, घटाउँदा के हुन्छ, त्यसरी तुलना गर्ने।
अब उदाहरण लिएनौँ, यति त भन्यो हामीले, यति कुरा चाहिँ भन्यो, यो थ्योरी जस्तो भयो। अब प्रफिट लस एडिबिएल फोर्थमा छ कि छैन भन्नुहुन्छ, छैन। प्रफिट लस छैन नि टपिक छ त सिलेबस हेर्नु भएको छैन? प्रफिट लस भन्ने टपिकै छैन जस्तो लाग्छ। डिस्काउन्ट कमिसन भन्ने चाहिँ छ, डिस्काउन्ट कमिसन भन्ने छ, प्रफिट लस छैन। डिस्काउन्ट कमिसन भन्ने भए डिस्काउन्टको अलिअलि कुरा आउँछ होइन। एनआरबी छ नि, एनआरबीमा प्रफिट लस छैन, एनआरबीमा डिस्काउन्ट कमिसन भन्ने चाहिँ छ एनआरबीमा होइन। अब जस्तो लिएर एउटा मैले राखेँ ल, के राखेँ त, एउटा राशि राखेँ ल, के राखेँ त, एउटा ल कलम सङ्ख्या नै राखौँ त। कलम सङ्ख्या भन्नाले नम्बर अफ पेन, कलम सङ्ख्या र अर्को के राखेँ त मूल्य, दुईवटा राशिहरू, मूल्य रुमा छ, कलम सङ्ख्या भयो एउटा, कलम सङ्ख्या र मूल्य गरेर दुईवटा राशिहरू राखेँ मैले। यहाँ राखेँ 18वटा कलम किन्न 1260 रुपियाँ पर्छ। अब तपाईँलाई 11वटा कलम किन्न कति पर्छ त? हेर्नुहोस् है त, अब यहाँ कतिवटा राशिहरू छ? दुईवटा राशि। कतिवटा राशि? दुईवटा राशि, एउटा कलम सङ्ख्या। तुलना जहिले पनि दुई राशि बिचको सम्बन्धलाई नै गर्ने हो होइन, दुई राशि बिचको सम्बन्ध, दुई राशि बिचको सम्बन्धलाई तुलना गर्ने। हेर्नुहोस् यहाँ तुलना गर्नु कलम सङ्ख्या र मूल्य। धेरैवटा कलम किन्न मूल्य पनि धेरै पर्छ, थोरैवटा कलम किन्न मूल्य पनि थोरै पर्छ। के बुझ्यो त? कलम सङ्ख्या बढ्दा मूल्य पनि बढ्छ भने कलम सङ्ख्या घट्दा मूल्य पनि घट्छ। अथवा मूल्य भनेको पैसा भयो नि, तपाईँले रुपियाँबाट नि हेर्न सक्नुहुन्छ। तपाईँसँग धेरै रुपियाँ पैसा छ भने धेरैवटा कलम किन्न सक्नुहुन्छ, थोरै रुपियाँ पैसा छ भने थोरैवटा कलम किन्न सक्नुहुन्छ। यसको मतलब तपाईँले के बुझ्नुभयो? कलम सङ्ख्या र मूल्य बिचको सम्बन्ध प्रत्यक्ष रहेछ, प्रत्यक्ष डाइरेक्ट रहेछ रिलेसन। डाइरेक्ट रिलेसन भएपछि तपाईँले सल्भ कसरी गर्ने हो त? प्रत्यक्ष विचरणमा एउटै दिशापट्टि बहने गरी सल्भ गर्ने। यदि तपाईँले प्रत्यक्ष सम्बन्ध देख्नुभयो भने एउटै दिशापट्टि बहने गरी सल्भ गर्ने, एउटै दिशापट्टि बहने। इङ्ग्लिसमा के भन्नुहुन्छ यसलाई? Same direction of flow, same direction of flow. हेर्नुहोस्, यो कुरा एकदम बुझ्नुपर्ने हो, सेम डिरेक्सन अफ फ्लो। त्यसको मतलब यो एक्स अपन 1260 भनेर राखियो भने यहाँ के भयो त? 11 अपन 18। डिरेक्सन हेर्नुहोस् न, यो डिरेक्सन, यो एक्स अपन 1260 भनेर डिरेक्सन राख्दा यो डिरेक्सन पनि सेम भइगयो, प्रत्यक्ष सम्बन्ध भएको हुनाले। अब एक्स इक्वल्स टु 11 इन्टु 1260 क्रसमा गएर डिभाइड बाई 18, देयरफोर 18 7 126, 11 7 77, 770 रुपियाँ पर्ने रहेछ। 11वटा कलम किन्न। सिलेबस नभई सोध्ने गर्छ नि सर भन्नुहुन्छ, त्यो डिस्काउन्टबाट सोधेको हो बहिनी। वास्तवमा आरबिबी के अरे एडिबिएलमा प्रफिट लस छैन भन्नुहुन्छ, त्यो तपाईँलाई सोध्ने चाहिँ के हो त? डिस्काउन्ट कमिसन भन्नेबाट सोध्ने कि डिस्काउन्टवाला लगाउने खालको सोध्ने हो। डिस्काउन्टवाला सिलेबस नभए सोध्ने गर्छ भन्नुहुन्छ, कहिलेकाहीँ चाहिँ सोधेको पनि हुन्छ। हामी यहाँ के गर्दै थियौँ? प्रत्यक्ष सम्बन्ध के हो भनेर कुरा गर्दै थियौँ होइन, प्रत्यक्ष। अब अप्रत्यक्ष के हो त्यो पनि हेरौँ। जस्तो अर्को एउटा उदाहरण लिएर एउटा मैले राखेर दिन, दैनिक घन्टा र दिनै राखौँ न होइन, अरू फेरि पछि पछि हिसाब गर्दा। एउटा राशि मैले डेली आवर्स राखेँ, अर्को राशि राखेँ दिन राखेँ, दुईवटा राशिहरू दिन र दैनिक घन्टा। ल कति त? दिन र दैनिक घन्टा। ल दैनिक 6 घन्टाको दरले कुनै काम गर्दा 24 दिनमा पुरा हुन्छ, दैनिक 8 घन्टा दरले कति दिनमा पुरा हुन्छ? अब हेर्नुहोस्, दैनिक 6 घन्टा दरले काम गर्दा 24 दिनमा पुरा हुन्छ भने दैनिक 8 घन्टा दरले गर्दा कति दिनमा पुरा हुन्छ? अब दैनिक घन्टा र दिन तुलना गर्नुहोस्। तुलना गर्दा तपाईँले गर्ने के हो त? एउटा बढ्दा अर्को के हुने रहेछ, एउटा घट्दा अर्को के हुने रहेछ। तपाईँले दैनिक धेरै धेरै घन्टा दरले काम गर्नुभएको छ भने, दैनिक धेरै धेरै घन्टा दरले काम गर्नुभयो भने के हुन्छ दिन? दैनिक धेरै घन्टा दरले काम गर्नुभयो भने थोरै दिनमै काम सकिन्छ, विचार गर्नुहोस् त। तर अल्छी लाग्यो दैनिक थोरै घन्टा दरले काम गर्नु भन्नुहुन्छ भने दैनिक थोरै थोरै घन्टा दरले काम गर्दा तपाईँलाई काम सक्न धेरै दिन लाग्छ। यसको मतलब के बुझ्नुभयो भने दैनिक घन्टा र दिनको सम्बन्ध अप्रत्यक्ष होइन। दैनिक घन्टाको दर बढ्दा दिन घट्न जाने रहेछ, दैनिक घन्टा दर घटी बनायो भने दिन बढ्न जान्छ, काम सक्ने दिन।
भनेपछि अप्रत्यक्ष सम्बन्ध, अप्रत्यक्षमा हामीले सल्भ कसरी गर्ने हो त? विपरीत दिशापट्टि बहने, विपरीत दिशापट्टि बहने गरी सल्भ गर्छौँ। के गरी सल्भ गर्छौँ भने opposite direction of flow, opposite direction of flow. Direction कसरी लगाइदिन्छौँ? Opposite direction of flow. यसको मतलब के भन्न खोजेको भने यो पत्ता लगाउनु पर्ने एक्स अपन 24 भनेर राखियो भने एक्स अपन 24 भन्ने डिरेक्सन राख्यो भने यो डिरेक्सन उल्टो, पत्ता लगाउनु पर्नेको डिरेक्सन जस्तो छ त्यसको अपोजिट, विपरीत दिशा भनेको मतलब पत्ता लगाउनु पर्नेको डिरेक्सन जसरी राखेको छ त्यसको उल्टो गरी बस्यो। 6 अपन 8, 8 तिया 24, 6 तिया 18, 8ले काट्यो, एक्स इक्वल्स टु 18 भन्ने आइदियो। हेर्नुहोस् त, हेर्नुहोस् त, दैनिक घन्टा धेरै थोरै हुँदा धेरै दिन लागेको थियो, धेरै हुँदा कम दिनमा सकिने भयो। कामदार दिन र घन्टा पनि हो। त्यो तिनवटा हामी कुरा गर्दैछौँ नि, पहिला दुई राशि बिचकै कुरा गर्दैछौँ नि त निर्मला बहिनी। पहिले हामी दुई राशि बिचकै कुरा गर्दैछौँ। क्वेसनले हामीलाई तिनवटा चारवटा राशिहरू दिन्छ, दुईवटा मात्रै राखेर दिँदैन। यति बेसिक कन्सेप्ट बुझेपछि तपाईँले विचरणका हिसाब, रासनका हिसाब र ठेकेदारका हिसाब मजाले बनाउनुहुन्छ। अनि एनआरबीपट्टि चाहिँ नेपाल राष्ट्र ब्याङ्कपट्टि चाहिँ ऐकिक नियम पढ्नु भनेको यति, ऐकिक नियम भनेको यति हो नेपाल राष्ट्र ब्याङ्कपट्टि। तर वाणिज्य ब्याङ्कपट्टि चाहिँ हामीले समय र कार्य भन्ने छुट्टै पढ्नुपर्ने हुन्छ। यसमा एकपटक सर कुरा गरौँ है, के भनेको हामीले ऐकिक नियम पढ्दा विचरण भन्ने बुझ्ने जरुरत हुन्छ। तपाईँहरूले विचरण बुझ्नै पर्यो। विचरण बुझेपछि हाम्रो ऐकिक नियमका हिसाबहरू बन्छ। विचरण भनेको वास्तवमा के रहेछ भन्दा दुई राशिबीच तुलना गर्दा देखिने सम्बन्ध नै विचरण हो। दुई राशिबीच तुलना गर्दा देखिने सम्बन्ध नै विचरण हो। The relation seen when comparison is done between two variables is variation. विचरणका प्रकारहरू दुई राशिबीच तुलना गर्दा देखिने सम्बन्धको आधारमा विचरण दुई प्रकारका हुँदो रहेछ। एउटा प्रत्यक्ष विचरण, अर्को अप्रत्यक्ष। प्रत्यक्ष अप्रत्यक्ष। दुई राशिबीच तुलना गर्दा एउटा राशिको मान बढाउँदा अर्को पनि बढ्ने, एउटा राशिको मान घटाउँदा अर्को पनि घट्ने, एउटालाई इन्क्रिज गरी अर्को पनि इन्क्रिज हुने, डिक्रिज गरी अर्को पनि डिक्रिज हुने। त्यस्तो अवस्था देखियो भने त्यो दुई राशिबीचको सम्बन्ध प्रत्यक्ष भनेर भन्छ। जस्तो उदाहरण हामीले लियौँ भने कलम सङ्ख्या र मूल्य, धेरैवटा कलम किन्न धेरै नै मूल्य पर्छ, मतलब कलम सङ्ख्या बढ्दा मूल्य पनि बढ्यो, कलम सङ्ख्या घट्दा मूल्य पनि घट्छ। भनेपछि दुई राशिबीचको सम्बन्ध प्रत्यक्ष रहेछ। प्रत्यक्ष देख्यो भने हामीले सल्भ कसरी गर्ने? एउटै दिशापट्टि बग्ने, सेम डिरेक्सन अफ फ्लो। यो कुरा याद गर्नुहोस्, सेम डिरेक्सन अफ फ्लो। पत्ता लगाउनु पर्ने राशिको मानको डिरेक्सन जस्तो छ त्यस्तै गरी, जस्तो यहाँ एक्स अपन 1260 भनेर डिरेक्सन राखेँ मैले, यहाँ 11 अपन 18। तपाईँले 1260 अपन एक्स भनेर यस्तै डिरेक्सन पनि राख्न सक्नुहुन्थ्यो। 1260 अपन एक्स भनेर डिरेक्सन राख्नुभयो भने यताको डिरेक्सन 18 अपन 11, बुझ्नुभयो? 1260 अपन एक्स भनेर डिरेक्सन राख्नुभयो भने उताको डिरेक्सन यो 18 अपन 11, 1260 अपन एक्स 18 अपन 11। अनि यहाँबाट त क्रस गर्नु त भइहाल्छ। 18 एक्स is equals to तपाईँलाई के हो त? 11 इन्टु 1260, 18लाई डिभाइडमा लग्नुभयो, 11 इन्टु 1260 डिभाइड बाई 18, त्यसले हामीलाई 770 दिइहाल्छ। कि अब अर्को उदाहरण, अप्रत्यक्ष भनेको चाहिँ के हो? दुई राशिबीच तुलना गर्दा एउटा राशिको मान बढाउँदा अर्को घट्न जाने, एउटा घटाउँदा अर्को बढ्न जाने, ट्याक्क उल्टो रहेछ क्या। त्यही भएर त अप्रत्यक्ष भन्यो, बढाउँदा घट्छ, घटाउँदा बढ्छ। तुलना चाहिँ गर्नु पर्यो। तुलना कसरी गर्ने हो रहेछ त? तुलना गर्ने कसरी रहेछ? कम्पेरिजन गर्ने, बढ्दा के हुन्छ घट्दा के हुन्छ त्यसरी तुलना गर्ने हो। हामीले तुलना गर्न सकिहाल्छौँ होइन? तुलना बढ्दा के हुन्छ घट्दा के हुन्छ, किनभने दैनिक जीवनमै देखिने राशिहरू नि सबै। जस्तो हामीले उदाहरण लियौँ दैनिक घन्टा र दिन, दैनिक धेरै घन्टा दरले काम गर्दा थोरै दिनमै काम सकियो, दैनिक थोरै घन्टा दरले काम गर्दा धेरै दिनमा। भनेपछि दैनिक घन्टा र दिनको सम्बन्ध अप्रत्यक्ष रहेछ। अप्रत्यक्ष देखियो भने हामीले सल्भ गर्ने विपरीत दिशापट्टि बहने गरी सल्भ गर्ने, अपोजिट डिरेक्सन अफ फ्लो। मतलब एक्स अपन 24 भनेर राखेपछि 6 अपन 8 भयो, अनि सल्भ गर्दा 18 भन्ने पत्ता लागेको छ यहाँनिर है। अब हामीलाई यो कुरा मेटेँ मैले, हामीलाई त दुईटा राशि मात्रै दिएर त कहिले पनि क्वेसन बनाउँदैन सल्भिङमा। मल्टिपल चोइसमा प्री टेस्टमा चाहिँ बरु दुईवटा मात्रै राशि दिएला होइन। जस्तै एउटा तालिका बनाएर हेरौँ, तिनवटा राशिहरू राखेर हेरौँ पहिला, अनि हामी फेरि सल्भै गर्नपट्टि लाग्छौँ है त। पहिला तिनवटा राशिहरू राखेर हेरौँ। यहाँ त हामीले दुई राशि मात्रै राखेर हेऱ्यौँ।
एउटा सपोज तपाईँलाई कामदार सङ्ख्या राख्यो, के राख्यो? कामदार सङ्ख्या। अनि अर्को के राख्छ? ल बाटो नै राख्यो, बाटो निर्माण गर्ने बाटो किलोमिटरमा। अनि के राख्यो त? दिन राख्यो। तिनवटा राशिहरू। इङ्ग्लिसमा के भन्यो? Number of workers, path, days. Number of workers, path र डेज, तिनवटा राशिहरू हेर्नुहोस् त, तिनवटा राशिहरू। अब ल के भन्यो तपाईँलाई, कति त? Let's say 30 कामदारले 4 केएम बाटो निर्माण गर्न 8 दिन लाग्छ। अनि 20 कामदारले हामीलाई भन्यो, 20 कामदारले, 20 कामदार, ल कामदार चाहिँ पत्ता लगाउनु भयो, 9 केएम बाटो, 9 किलोमिटर बाटो 12 दिनमा निर्माण गर्न कति कामदार आवश्यक पर्छ? हेर्नुहोस् त यहाँ, 9 केएम बाटो 12 दिनमा निर्माण गर्न कति कामदार आवश्यक पर्छ? हामीलाई क्वेसन फर्ममा चाहिँ कसरी भनेको हुन्थ्यो त? 30 कामदारले 4 केएम बाटो 8 दिनमा निर्माण गर्न सक्छन् भने 9 किलोमिटर बाटो 12 दिनमा निर्माण गर्न कति कामदार आवश्यक पर्छ? अब यहाँ त कतिवटा राशि देखियो? तिनवटा राशिहरू देखियो, थ्री भ्यारिएबल्स, तिनवटा राशिहरू, थ्री भ्यारिएबल्स देखियो। कति भ्यारिएबल्स देखियो भने थ्री भ्यारिएबल्स, तिनवटा राशिहरू देखियो। यहाँ त तिनवटा राशिहरू देखियो। तिनवटा राशिहरू देखिए तापनि हामीले सल्भ गर्दा दुई राशि बिचकै सम्बन्धलाई तुलना गर्ने। तुलना कसरी गर्ने रहेछ भने जहिले पनि दुई राशि बिचको सम्बन्धलाई तुलना गर्ने। जहिले पनि तुलना गर्दा दुई राशि बिचको सम्बन्धलाई तुलना गर्ने। कति राशि बिचको सम्बन्धलाई तुलना गर्ने? दुई राशि बिचको सम्बन्धलाई तुलना गर्ने। तुलना गर्दा जहिले पनि दुई राशि बिचको सम्बन्धलाई हेर्नुहोस् है। अब हेर्नुहोस्, हामीले पत्ता लगाउनु पर्ने यहाँ कामदार सङ्ख्या हो, त्यसपछि पत्ता लगाउनु पर्ने राशि जुन हो त्यसलाई बेस बनाएर एकपटक एउटासँग अर्को पटक अर्कोसँग। कामदार सङ्ख्याले यहाँ कामदार सङ्ख्या पत्ता लगाउनु परेको छ नि त, कामदार सङ्ख्याले बाटोसँग तुलना गर्ने, कामदार सङ्ख्याले दिनसँग तुलना गर्ने। हेर्नुहोस् है, होइन? अब कामदार सङ्ख्याले यो डिरेक्सन यसरी देखाइदिनु तलतिरबाट, एक्स अपन 30, यो डिरेक्सन, यो डिरेक्सन दिशा, यस्तो दिशा। कामदार सङ्ख्या र बाटोको तुलना गर्नुहोस्। अब तुलना गर्दा तलको मानबाट तुलना नगर्नुहोस्, माथिको राशि बिचको सम्बन्धलाई तुलना गर्नुहोस्। धेरैजना कामदार छन् भने बाटो पनि के हुन्छ तपाईँले स्वाभाविक रूपमा बुझ्नुहुन्छ। धेरैजना कामदार छन् भने बाटो पनि धेरै नै बन्छ, तर थोरैजना कामदार छन् भने बाटो पनि थोरै नै बन्छ। अथवा बाटोबाट हेर्नुहोस् न, धेरै बाटो बनाउनको लागि तपाईँलाई कामदार पनि धेरै नै आवश्यक पर्ने भयो, थोरै बाटो बनाउन कामदार पनि थोरै भए पुग्छ। बुझ्नुभयो नि? बढाउँदा घट्ने रहेछ, घटाउँदा बढ्ने रहेछ। यी दुई राशि बिचको सम्बन्ध, दुई राशि बिचको सम्बन्ध मतलब के बुझ्यो? कामदार सङ्ख्या र बाटो बिचको सम्बन्ध प्रत्यक्ष। प्रत्यक्ष भएपछि हामीले अघि भन्दै थियौँ यो डिरेक्सन जसरी राखियो यसको मान पनि त्यसै गरी राखियो। Same direction of flow, same direction. अनि यहाँ बिचमा इन्टु गर्ने हो त्यसपछि जतिवटा भयो भने है। अनि यहाँ एन्सर लेखिसक्नु भएको छ गङ्गा बहिनीले चाहिँ अघि नै, ए ठिक छ बहिनी, एकदम ठिक छ बहिनी। अब कामदार सङ्ख्याले केसँग तुलना गर्ने? दिनसँग। कामदार सङ्ख्याले दिनसँग तुलना गर्ने। धेरैजना कामदारलाई काममा लगाउनु भयो भने विचार गर्नुहोस् है, धेरैजना कामदार काममा लगाउनु भयो भने थोरै दिनभित्रै काम सकेर जान्छ। तर तपाईँले थोरैजना कामदार काममा लगाउनु भएको छ भने धेरै दिन लाग्छ काम सक्नको लागि। यो हामीले दैनिक जीवनमा देखिराख्ने कुरा हो कि यो राशिहरू भनेको, भेरिएबल्सहरू भनेको हाम्रो डेली लाइफमा देखिराख्ने कुरा, कम्पेरेबल भेरिएबल। कस्तो भेरिएबल? तुलना योग्य राशिहरू, कम्पेरेबल भेरिएबल्स भन्छ कि। कम्पेरेबल भेरिएबल्सहरू राखेर क्वेसन बनाउँछ, तुलना योग्य राशिहरू राखेर। कस्तो राशिहरू राखेर हिसाब बनाउँदो रहेछ? तुलना गर्न मिल्ने खालको राशिहरू, एउटासँग अर्कोलाई तुलना गर्न मिल्ने। भनेपछि कामदार सङ्ख्या र दिनको सम्बन्ध अप्रत्यक्ष रहेछ। धेरै कामदारले काम गर्दा थोरै दिन नै काम सकिन्छ, थोरै कामदारले काम गर्दा धेरै दिन लाग्छ। तपाईँले दैनिक जीवनमा देखिरहनु भएकै हुन्छ। दुईजना कामदारले काम गरिराखेको हुन्छन्, त्यो काम सक्न आज गर्छन्, भोलि गर्छन्, कति दिन लाग्छ। घर बनाउने ठाउँमा विचार गर्नुहोस् न, ल सपोज 5जना कामदारले घर बनाइरहेका छन्, कति दिन लाग्छ? कति 25जना कामदार काम घर बनाउन लाग्यो भने थोरै दिनमै सकिन्छ। भन्नु मतलब यो कामदार सङ्ख्या र दिनको सम्बन्ध अप्रत्यक्ष रहेछ। अप्रत्यक्ष यो डिरेक्सन जसरी गएको छ त्यसको विपरीत दिशापट्टि बढ्ने। अब अहिले चाहिँ क्यान्सल गरेर एन्सर निकाल्नुहोस् कति आउँदैछ।
अब त्यसपछिको स्टेपमा यो 30 उता क्रसमा गयो, 9 into 8, 9 into 8 into 30 divide by 4 into 12। अहिले चाहिँ क्यान्सल गरेर एन्सर निकाल्ने। 4 एकाने 4, 4 दुना 8, 3 तिया 9, 3 चौको 12, 2 एकाने 2, 2 दुना 4, दुईले यसलाई 15 पटक काट्यो, 15 तिया 45। कति कामदार आवश्यक पर्ने रहेछन्? 45 कामदार आवश्यक पर्ने रहेछन्। एकदम सही हो। के बुझ्यो त? पत्ता लगाउनु पर्ने राशि जुन हो त्यसलाई मात्रै बेस बनाएर एक पटक एउटासँग तुलना, फेरि त्यसैले अर्को पटक अर्कोसँग तुलना। त्यही भएर त अघि नै हामीले के भन्यौँ त? दुई राशि बिचको सम्बन्ध। कति राशि बिचको सम्बन्ध अरे? दुई राशि बिचको सम्बन्ध। दुई राशि बिचको सम्बन्धलाई तुलना गर्ने, रिलेसन बिट्विन टु भेरिएबल्स। तपाईँले चारैवटा राशि दिए तापनि पत्ता लगाउनु पर्नेले अर्कोसँग तुलना गर्ने। जतिवटा राशि दिए पनि हामीले दुई राशि बिचको सम्बन्धलाई नै तुलना गर्ने र एन्सर ट्याक्क निकालिदिइहाल्ने, केही गर्नु छैन यसमा। बेसिक कन्सेप्ट चाहिँ हामीले बुझ्नुपर्ने कि त्यही भएर के के भनिएको भन्ने कुराहरू बुझ्ने। अब हामी सल्भ गर्ने ल्याङ्ग्वेज मेथडबाटै गरौँ। कसरी गर्ने भन्दा ल्याङ्ग्वेज मेथडबाटै गरौँ। मैले लेखेँ यहाँनिर दैनिक लेखेँ मैले 9 घन्टाका दरले भन्नु, दैनिक 9 घन्टाका दरले, दैनिक 9 घन्टाका दरले 60 कामदारले, दैनिक 9 घन्टाका दरले 60 कामदारले कुनै काम, 60 कामदारले कुनै काम कति हामीलाई 60 कामदारले कुनै काम 36 दिनमा सक्छन्, 36 दिनमा सक्छन् भने दैनिक 10 घन्टाका दरले, दैनिक 10 घन्टाका दरले 72 कामदारले सो काम कति दिनमा सक्छन्? 72 कामदारले सो काम कति दिनमा सक्छन्? अलिक छोटो नै प्रश्न हो यो हुन चाहिँ। कहिलेकाहीँ तपाईँलाई यस्तो मात्रै प्रश्न पनि ट्याक्क हालिदिन्छ, छोटो खालको भर हुन क्वेसन बनाउनु भने। त्यही भएर हामीले बेसिक लेभलदेखिका हायर लेभलसम्मका क्वेसनहरू पढ्यौँ। बेसिक भन्नाले थोरै चाँडो टाइममा सल्भ गर्न सकिने, हायर लेभल भन्नाले अलिक बढी टाइम लाग्ने। इङ्ग्लिसमा पनि लेखेँ मैले, working 9 hours a day, working 9 hours a day, 60 workers can do a work, can do a work in 36 days. Working 9 hours a day, 60 workers can do a work in 36 days. How many days? How many days does it take? How many days does it take for 72 workers to complete the work? To complete the work by working 10 hours a day. By working 10 hours a day. 10 hours a day, guys. By working 10 hours a day. ल हेर्नु है, यसमा तपाईँले सामान्य गरी बनाइहाल्नु। हामीले पत्ता लगाउनु पर्ने सो काम कति दिनमा सक्छन्, how many days does it take, के भनेको छ, how many days does it take. अब कसरी गर्ने, यहाँ आवश्यक दिन is equals to x मान्नु, पत्ता लगाउनु पर्ने तपाईँले लेखिहाल्नु, जे पत्ता लगाउनु पर्ने छ त्यसलाई भ्यारिएबल, एउटा अननोन भ्यारिएबल मान्नु। इङ्ग्लिसमा के भन्नुहुन्छ अरे, here required days is equals to x let भन्नुहुन्छ। इङ्ग्लिसमा सल्भ गर्नुहुन्छ भने तपाईँले required days is equals to x let भनिहाल्यो। Required days is equals to x let, आवश्यक दिन is equals to x मान्नु। अनि तालिका बनाउने, कतिवटा राशि बिचको तालिका छ, 1 2 3 4 5 जनाले त एन्सर लेखिसक्नु भयो, ल ठिक छ, अरूले पनि यसो हेर्नुहोस्, ट्राई गर्नुहोस्। यहाँ तालिका बनाइयो। अब एउटा कोलममा दैनिक घन्टा भनेर राखियो, एउटा कोलममा दैनिक घन्टा भनेर राखियो, अर्को कोलममा कामदार सङ्ख्या र अर्को कोलममा के हो त, अर्को कोलममा दिन रहेछ। तिनवटा राशिहरू रहेछ यसमा। यो क्वेसनमा 3 भ्यारिएबल्स रहेछ। इङ्ग्लिसमा तपाईँले daily hours, number of workers, days, daily hours, number of workers र डेज गरेर टेबल बनाइदियो।
Daily hours, number of workers र डेज। एन्सर निकाल्नु भएको छ भने कमेन्टमा लेख्नुहोस् है, 5 जनाले त लेखिसक्नुभयो। डेली आवर्स दैनिक 9 घन्टाका दरले 5 जना लेख्नुभएको एउटै छ अहिलेसम्मको एन्सर। दैनिक 9 घन्टाका दरले 60 कामदारले 36 दिनमा काम सक्छन्। Daily 9 hours a day, 60 workers, 36 days। अब तपाईँलाई दैनिक 10 घन्टाका दरले काम गर्न पाउने 72 जना कामदार काममा लगाउने कति दिन लाग्छ? यो टेबल कम्प्लिट भयो है, टेबल कम्प्लिट भयो। यति भइसकेपछि तपाईँले के भन्ने हो त? अब विचरण अनुसार भनेर लेख्नु पर्यो। तालिका बनाउनुको कारण के हो त? हामीले तालिका वास्तवमा किन बनायौँ? तुलना गर्न सजिलो हुन्छ भनेर, राशिहरू बिचको सम्बन्धलाई तुलना गर्न सजिलो हुन्छ भनेर तालिका बनाउने हो है। 9 जना लेख्नुभयो अहिलेसम्म एन्सर, 9 जनाले लेख्नुभयो। अब विचरण अनुसार भनेर लगाइयो, now by variation. 9 जनाले एउटै लेख्नु भएको छ अहिलेसम्मको एन्सर, 10 जना, अर्को लेख्नु 11 जना, 11 जना लेख्नुभयो, ठिक छ। अब विचरण अनुसार यहाँ पत्ता लगाउनु पर्ने के रहेछ हेर्नुहोस् त, दिन। अब यो दिनले कामदार सङ्ख्यासँग, दिनले दैनिक घन्टासँग तुलना गर्ने। हामीले पत्ता लगाउनु पर्ने राशिलाई मात्रै आँखा लगाउनु, तलको मानलाई बिर्सिदिने। पत्ता लगाउनु पर्ने के छ यहाँ? दिन छ। दिनले कामदार सङ्ख्यासँग, दिनले दैनिक घन्टासँग तुलना गर्ने। हेर्नुहोस् है, यो एक्स अपन 36 भनेर डिरेक्सन राखियो, एक्स अपन 36 भनेर डिरेक्सन राखियो। एक्स अपन 36 भनेर डिरेक्सन राखेपछि दिनले कामदार सङ्ख्यासँग, दिनले दैनिक घन्टासँग तुलना गर्ने भनेर नि हामीले भन्यौँ नि। फेरि लेख्छ 12, 13, 13 जना भन्नुभएको छ, 13 जनाले एन्सर लेख्नुभयो। यो एक्स अपन 36 दिन र कामदार सङ्ख्या तुलना गर्नुहोस्। धेरैजना कामदारलाई तपाईँले काममा लगाउनु भयो भने थोरै दिनभित्रै काम सकिन्छ, तर थोरैजना कामदारलाई काममा लगाउनु भयो भने धेरै दिन लाग्छ। धेरैजना कामदार काममा लागेका छन् भने थोरै दिनमै काम सकियो, यदि थोरैजना कामदार काममा लागेका छन् भने धेरै दिन लाग्यो। त्यसको मतलब दिन र कामदार सङ्ख्याको सम्बन्ध अप्रत्यक्ष, अप्रत्यक्ष भएको हुनाले त्यो डिरेक्सनको उल्टो गरी मान बस्यो, 60 अपन 72 भइगयो, इन्टु गरियो। अब दिनले दैनिक घन्टासँग तुलना गर्नुहोस्, दिन र दैनिक घन्टा। यदि दैनिक धेरै घन्टा दरले काम गर्नुहुन्छ भने थोरै दिनमै काम सकिन्छ। दैनिक धेरै धेरै घन्टा दरले काम गर्नुहुन्छ, थोरै दिनमै काम सकिन्छ। दैनिक थोरै घन्टा दरले काम गर्दा तपाईँलाई धेरै दिन लाग्छ काम सक्नु है। दैनिक धेरै घन्टाको दरले काम गरियो भने हेर्नुहोस् है, दैनिक धेरै धेरै घन्टा दरले काम गरियो, थोरै दिनमै काम सकियो, थोरै घन्टा दरले काम गर्दा धेरै दिन लाग्यो। भनेपछि के रहेछ सम्बन्ध? अप्रत्यक्ष रहेछ दिन र दैनिक घन्टाको सम्बन्ध। 9 अपन 10, 9 अपन 10। अब त्यसपछि क्यान्सल गर्ने, एन्सर निकालिहाल्ने। एक्स is equals to 0 0 त काट्न पाएँ नि त, 36लाई उता लग्यो, 6 इन्टु 9 इन्टु 36 डिभाइड बाई अब 0 0 काटिएको छ, 72, 72 मात्रै, 72 मात्रै। यहाँ निर्मला बहिनीले चाहिँ के सोचेर त्यति एन्सर निकाल्नु भएको थियो होइन, त्यही होइन होला। अब क्यान्सल गर्नुहोस्, एन्सर भयो। क्यालकुलेटर थिच्न पाइयो नि त सल्भिङमा त। 36 72, 36 दुना 36 एकाउन्न 36 दुईले काट्दा 3 पटक 9 त्यहाँ 27, त्यही 27 भनेर लेख्नु भएको छ, 27 आयो। दुई। Therefore x is equals to कति रहेछ? 27 भनेर लेखियो। Therefore x is equals 27 भनेर आएपछि लास्टमा कन्क्लुजन पनि लेख्नु पर्यो। Therefore आवश्यक कामदार के अरे होइन, आवश्यक दिन 27 रहेछ। Therefore required days is 27 भन्नुहुन्छ। Required days is 27। यति भन्ने हो, केही गर्नै परेन यसमा, यति गर्ने रहेछ मान्छे। हामीलाई चारवटा राशिहरू दिए तापनि त्यही हो, तुलना गर्ने दुई राशि बिचकै सम्बन्धलाई, तुलना दुई राशि बिचकै सम्बन्धलाई गर्ने। कसैलाई कन्फ्युजन छ भने भन्नु होला है, रिकल गरिहाल्छु, पक्कै पनि कन्फ्युजन छैन। यति गर्ने हो, केही गर्नु नै छैन यसमा। अनि हामीले यही विचरणको कुरा यो भयो। अनि रासनमा पनि त्यही विचरण नै लाग्छ, ठेकेदारका हिसाबमा पनि विचरण नै लाग्छ। रासनपट्टि पनि विचरण नै लगाएर गर्ने हो, ठेकेदारपट्टि पनि तपाईँले विचरण नै लगाएर गर्ने हो वास्तवमा। त्यति कुरा याद गर्नु होला।
सुशान्त सर क्लासमा हुनुहुन्छ? हुनुहुन्न है। ल, आजलाई मैले यति नै क्लास सक्न खोजेको, अलि बिसन्चो जस्तो भएर पनि तपाईँहरूलाई क्लास लिन म आएँ है। हाम्रो भेट भोलि 5:30 बजे, 5:30 बजे होइन, बिहानको टाइममा। वास्तवमा आज चाहिँ 6 बजेबाट सुरु भयो, भोलि 5:30 बजे नै हो तपाईँको टाइमिङ। हस्, आजलाई यति नै गरौँ, हामी भोलि भेट्छौँ, थप कुराहरू भोलि पढ्छौँ। आज हामीले बेसिक कन्सेप्टहरू अलिअलि कुराहरू क्लियर गऱ्यौँ, यो यो टपिकहरू छ, यस्तो छ भनेर सिलेबस डिस्कसन गऱ्यौँ। त्यसपछि हामी सल्भिङ टाइपमा अगाडि बढेका छौँ। सल्भिङ पहिला पढ्ने हो, सल्भिङलाई तपाईँहरूले महत्त्वपूर्ण तरिकाले हेर्नुपर्ने हुन्छ। मल्टिपल चोइसमा त्यति महत्त्व दिनु जरुरत छैन तपाईँहरूलाई। सल्भिङ चाहिँ मिलाउनै पर्छ, 20मा 20 ल्याउनै पर्छ, नत्र त नाम निस्कने कुरै भएन नि। म्याथमा 20मा 20 जसरी पनि ल्याउनु पर्यो। त्यही भएर त्यसको लागि बढीभन्दा बढी प्र्याक्टिस गर्छौँ हामीले, बढीभन्दा बढी भेराइटीहरू पढ्छौँ। हस्, सबैलाई शुभ दिन, हामी भोलि भेट्छौँ।